नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। लोकतान्त्रिक गठबन्धन बनाउन कंग्रेसको पहल सुरु। प्रधानमन्त्री देउवाद्वारा कानूनविदसँग परामर्श। एमाले-माओवादी गठबन्धन सत्ता प्राप्तिका लागि मात्रै भएको अन्य साना वाम दलको टिप्पणी। आगामी निर्वाचनमा वाम गठबन्धनले 2/3 बहुमत ल्याउने एमाले अध्यक्ष ओलीको दावी। पेट्रोलियम पदार्थको ढुवानीलाई सहज बनाउन रक्सौलदेखि अमलेखगञ्जसम्म पाइपलाइन विस्तार गर्ने आयोजनाले गति लिएन। 30 महिनामा सक्ने परियोजनाको काम निकै सुस्त। स्पेनबाट अलग हुने क्याटालोनियाको जनमत संग्रह कानून विपरीत रहेको स्पेनी राजा फिलिपको भनाई। स्पेनको अवस्था गम्भीर भएको भन्दै एकताका लागि आह्वान। र एएफसी एसियन कप छनौट चरण अन्तर्गत ताजिकिस्तान विरुद्धको खेलका लागि 23 खेलाडीको नाम सार्वजनिक। अर्को चरणका लागि छनौट हुन नेपाललाई जित्नै पर्ने दबाव।
नेपाली कंग्रेसले लोकतान्त्रिक गठबन्धन निर्माणका लागि पहल गर्ने निर्णय गरेको छ। नेकपा एमाले, माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपालले वाम गठबन्धन गर्ने घोषणा गरेको भोलिपल्ट अर्को गठबन्धनको पहल थालेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा आज सम्पन्न कंग्रेसको पार्टी कार्य सम्पादन समिति बैठकले लोकतान्त्रिक, राष्ट्रवादी र प्रगतिशील शक्तिसँग तालमेल गरी गठबन्धन बनाउने निर्णय गरेको हो। वाम गठबन्धनको चुनौतीलाई अवसरमा बदल्दै आन्तरिक एकता बलियो बनाउने निर्णय समेत कंग्रेसले गरेको छ।
हामी यो चुनौतीलाई अवसरको रूपमा रूपान्तरण गर्छौं। पार्टी पूर्ण एकताबद्धका साथ चुनावमा होमिन्छ। शेरबहादुर देउवाकै नेतृत्वमा यथावत जुन तोकिएको मितिमा निर्वाचन हुन्छ।
बैठकमा संविधान सभाबाट जारी संविधान र गणतन्त्रको स्थायित्वका लागि सबै लोकतान्त्रिक शक्तिलाई समेटेर अघि बढ्नुपर्नेमा नेताहरूले जोड़ दिएका थिए। यसैबीच प्रधानमन्त्री देउवाले लोकतान्त्रिक गठबन्धन निर्माणका विषयमा राष्ट्रिय जनता पार्टी नेपाल, संघीय समाजवादी फोरम, फोरम लोकतान्त्रिक, राप्रपा र राप्रपा प्रजातान्त्रिकसँग बालुवाटारमा छलफल गर्नु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आज कानूनविदहरूसँग पनि परामर्श गर्नुभएको छ। सरकारको एउटा प्रमुख घटकले विपक्षीसँग चुनावी तालमेल गरेको अवस्थामा सरकार कसरी अघि बढ्नुपर्छ भन्ने विषयमा प्रधानमन्त्री देउवाले आज अपराह्न प्रधानमन्त्री निवास बालुवाटारमा कानूनविदहरूसँग परामर्श गर्नुभएको हो। त्यस अवसरमा कानूनविदहरूले सरकारले चुनाव सम्पन्न गर्ने गरी राजनैतिक सहमतिका आधारमा अघि बढ्न उचित हुने सुझाव दिएका थिए। पछिल्लो राजनैतिक घटनाक्रमसँगै सरकारको वैधता तथा संवैधानिक कानूनी व्यवस्थाका बारेमा छलफल भएको वरिष्ठ अधिवक्ता यदुनाथ खनालले जानकारी दिनुभएको छ।
अहिलेको सन्दर्भमा, अहिलेको परिवेशमा संवैधानिक व्यवस्थाका सन्दर्भमा जस्तो अब विश्वास अविश्वासका कुराहरू आउलान्, सरकारका उसका कुराहरू आउलान्, निर्वाचनका कुराहरू आउलान्, यी सन्दर्भमा संवैधानिक कानुन व्यवस्थाको बारेमा मात्रै हामीले बोल्यौँ तत्कालको अवस्थामा। यसभन्दा पछाडि आउने अरू समस्याको बारेमा पछि।
प्रधानमन्त्रीसँगको परामर्शमा महान्यायाधिवक्ता वसन्तराम भण्डारी, कानूनविद सूर्य ढुङ्गेल, सांसद तथा वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी, नेपाल बारका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता प्रेम बहादुर खड्का, बारका अध्यक्ष शेरबहादुर केसी, महासचिव खम्बु बहादुर खाती लगायतका कानूनविदहरूको उपस्थिति रहेको थियो।
कानूनविद विपिन अधिकारीले पछिल्लो विकसित राजनीतिक घटनाक्रमले शेरबहादुर देउवा नेतृत्वको सरकारका लागि कानूनी अडचन नरहे पनि राजनीतिक रूपमा समस्या पर्न सक्ने बताउनु भएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै कानूनविद अधिकारीले सरकारलाई काम गर्न असहज भए संसदबाट विश्वासको मत लिन सुझाव दिनुभएको छ।
अब नैतिकताको कुरा त छ नि, नैतिकताको कुरा गर्नुहुन्छ भने सरकारसँग सहकार्य गरिरहेको एउटा संयुक्त सरकारको घटकले चाहिँ प्रतिपक्षमा गएर उपस्थित हुने र सरकारको हैसियत कायम राखेर भनेपछि त्यो एउटा नैतिकतामाथि त एउटा ठूलो प्रश्न हो। कि त यता छोडेर उता जानु एउटा कुरा हुन्छ, या तपाई उता जाने हो भने त्यसका लागि यो जसरी आश्चर्यचकित गर्ने गरी चाहिँ राजनैतिक रूपमा घटनाक्रमहरू विकसित भइरहेको छ, त्यसले के देखिन्छ भने कि यसमा सिद्धान्त भन्दा पनि अन्य कुराहरू बढी प्रभावशाली हुँदैछन्।
प्रमुख कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्रले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा तालमेल गरी अघि बढ्ने निर्णय गरेसँगै मुलुकको राजनीति तरंगित भएको छ। चुनावपछि एउटै वामपन्थी पार्टी निर्माण गरी अघि बढ्ने सहमतिबारे साना कम्युनिस्ट पार्टीको बुझाइमा भने एकमत देखिँदैनन्।
संस्थापक पुष्पलाल श्रेष्ठले 2006 साल वैशाख 10 गते भारतको कलकत्तामा स्थापना गरेको नेपाल कम्युनिस्ट पार्टीमा 7 दशक यता एकता भन्दा बढी विभाजन भएको पाइन्छ। तर अहिले एमाले र माओवादी केन्द्रले चुनावी तालमेल गर्दै पार्टी एकता गर्ने सम्मको घोषणा गर्दा मुलुकको राजनीतिक समीकरणमा नै फेरबदल हुने संकेत देखा परेको छ।
कसैले यो झस्किनु पर्ने मलाई लाग्दैन। यो देश बनाउने कुरा हो। यस संयुक्त प्रयासले सफलता प्राप्त गरेर भ्रष्टाचार गर्दैन, स्वच्छता कायम गर्छ, पारदर्शिता कायम गर्छ, भ्रष्टाचार नियन्त्रण र उन्मूलन गर्छ। त्यसकारण किन डराउनु पर्यो?
दुई ठूला कम्युनिस्ट पार्टी बीचको समीकरण र एकता प्रक्रियालाई अन्य साना वाम दलले मुलुकको समृद्धि र विकास भन्दा पनि सत्ता प्राप्तिका लागि गठबन्धन बनाएको टिप्पणी गरेका छन्।
चुनावको एकताको निम्ति वाम एकता होइन, चुनावको एकता हुन्छ त्यो उनीहरूको सरकारमा जाने, कतिवटा सिट आयो भने कतिजनालाई दिने, त्यस्तो विषय त्यस्तो हुन्छ। वाम एकता साँच्चै कम्युनिस्ट एकता भएदेखि सैद्धान्तिक कुरोबाटै सुरु हुन्छ त्यो।
स्वार्थ चाहिँ अब मिल्ने बेलामा फेरि जुट्ने, अब यस खालका मिलनले, यस खालका चाहिँ नि त्यसले वास्तवमा एउटा क्रान्तिकारी वाम आन्दोलनलाई अब दीर्घकालीन रूपमा चाहिँ नि यसले फाइदै पुर्याउँछ भन्ने कुरा भएन।
निर्वाचन आयोगमा अहिले दर्ता भएका दर्जन भन्दा बढी कम्युनिस्ट पार्टी छन्। त्यसो त नेपालका कम्युनिस्ट पार्टीमा फुट र जुटको श्रृङ्खला नयाँ भने होइन। पछिल्ला दशकलाई मात्र हेर्ने हो भने पनि 2054मा विभाजित एमाले एक भएको छ, तर उसैको एउटा समूह भने नेकपा मालेका रूपमा क्रियाशील छ। 10 वर्ष लामो सशस्त्र विद्रोह हुँदै पहिलो संविधान सभामा ठूलो दलका रूपमा स्थापित नेकपा माओवादी पटक पटक फुट्ने र जुट्ने क्रम चलिरह्यो। अहिलेको गठबन्धनको भविष्य पनि नेतृत्वको व्यवहार र भावी कार्यदिशामा निर्भर हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुन्दर शिल्पकार, दीपक आचार्य र दशरथ राई, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा वाम गठबन्धनले 2/3 बहुमत ल्याउने दावी गर्नुभएको छ। एमाले ललितपुर जिल्ला कमिटिले आज आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्ष ओलीले देशभक्त पक्षधर वाम गठबन्धनले निर्वाचनमा 2/3 ल्याउने बताउनुभयो।
हामी एउटा अभियानमा छौँ। हिजो एउटा नयाँ अभियानको सुरुवात भएको छ। अब एमालेको नेतृत्वमा 2/3 बहुमत सहितको सरकार बन्छ यस देशमा।
पार्टीले अघि सारेको विकास र समृद्धिको महत्वाकांक्षी योजनालाई आन्तरिक स्रोत परिचालन गरेर देशभित्रै रोजगारी सृजना गर्ने पनि अध्यक्ष ओलीको भनाइ छ।
नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले वर्तमान सरकारले नै प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन गर्ने प्रश्न पार्नु भएको छ। कान्तिपुर टेलिभिजनको कार्यक्रम टक टकमा कुरा गर्दै नेता श्रेष्ठले निर्वाचन अघि सरकार परिवर्तनको खेलमा आफूहरू नलाग्ने प्रश्न पार्नुभयो।
हामी चाहँदैनौँ कि देउबाको नेतृत्वको सरकार जो चुनावको तयारी गरिराखेको छ त्यसको ठाउँमा अर्को व्यवस्था गर्नु परोस्। त्यस कारण देउबाकै नेतृत्वको सरकारले चुनाव गरोस् भन्नका लागि मात्रै हामी बस्दिने हो सरकारमा।
त्यो त कस्तो भयो नि, उही के अरे एउटा लोग्नेसँग सम्बन्ध विच्छेद नगरी अर्कोसँग टिकाटालो गरे जस्तो भयो नि।
त्यस्तो भएन,
त्यो लोग्नेले तपाईँले किन राखिरहनु पर्ने त फेरि अर्कोसँग टिकोटालो गर्ने हो भने उसले सम्बन्ध विच्छेद गर्न चाहँदैन।
त्यो होइन, त्यो त मिल्दै मिल्दैन नि। तपाईँले चाहिँ यो सम्बन्ध विच्छेदसँग यो कुरा त मिलेन, किनभने सम्बन्ध विच्छेद भनेको त दुईटा चाहिँ उस्तै उस्तै प्रकृतिको काम, श्रीमती हुने स्तरको सम्बन्ध भएको भए तपाईँले भन्न मिल्छ।
कार्यक्रम टक टक आज राति 9:30 बजे प्रसारण हुनेछ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपालमा बोलिने विभिन्न भाषा साहित्यको प्रवर्धनका लागि के गर्नु पर्ला? ए समुदायको सक्रियता, बी राज्यको संरक्षण र सी भाषिक सहिष्णुता। तपाईँले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ, ए समुदायको सक्रियतामा 3%, बी राज्यको संरक्षणमा 66% र सी भाषिक सहिष्णुतामा 31% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, लोकतान्त्रिक गठबन्धन बनाउन भएको प्रयासलाई के भन्नुहुन्छ? ए स्वाभाविक, बी वाम एकताको प्रतिक्रिया, सी ध्रुवीकरण बढ्ने संकेत। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले वाम एकताबाट नेपाली कंग्रेसलाई कुनै असर नपर्ने बताउनु भएको छ। चुनावको समयमा विचार मिल्ने शक्तिहरू बीच कार्यगत एकता हुनु स्वाभाविक भएको बताउनुहुँदै लोकतन्त्रवादी शक्ति पनि एक हुनुपर्नेमा जोड़ दिनुभयो। प्रेस युनियन नवलपरासीले आज कावासोतीमा आयोजना गरेको पत्रकार सम्मेलनमा कोइरालाले यस्तो बताउनु भएको हो।
हामीले पनि आफ्नो संगठनलाई चुस्त र दुरुस्त गर्नु पर्यो। मुखमा चुनाव छ र त्यसपछि प्रजातन्त्र लोकतन्त्रवादी पार्टीहरूसँग हामीले पनि कुनै किसिमको गठबन्धन गरेर हामी अगाडि बढ्नुपर्छ चुनावको लागि।
महामन्त्री कोइरालाले संघीय संरचनाको सफल कार्यान्वयनका लागि आगामी चुनाव महत्वपूर्ण रहेको बताउनुभयो।
विश्वविद्यालय अनुदान आयोगले देशभर सञ्चालनमा रहेका क्याम्पसहरूको नक्साङ्कन सुरु गरेको छ। छरिएर रहेका क्याम्पसहरूको वास्तविक स्थिति पत्ता लगाई कुन प्रदेशमा कति जनशक्ति छ भन्ने कुराको पहिचान गर्न आयोगले नक्साङ्कनको काम थालेको हो।
मुलुकमा अहिले 10वटा विश्वविद्यालय सञ्चालनमा छन्। खुल्ला विश्वविद्यालय बाहेक 9वटा विश्वविद्यालय अन्तर्गत 1600वटा क्याम्पस सञ्चालनमा छन्। ती मध्ये कतिपय क्याम्पसको अवस्थाबारे आयोग अनभिज्ञ छ। मुलुक संघीय संरचनामा गएपछि उच्च शिक्षा नीति तय गर्नका लागि नक्साङ्कनबाट सघाउ पुग्ने आयोगको भनाइ छ।
विभिन्न विश्वविद्यालय अन्तर्गत विभिन्न आङ्गिक क्याम्पसहरू छन्, सामुदायिक क्याम्पसहरू छन्, निजी क्याम्पसहरू छन्, यत्रतत्र छरिएर बसेका छन्। कति क्याम्पसहरू त हामीलाई क्याम्पस युनिभर्सिटीसँग चाहिँ त्यसको ठेगाना पनि क्लियर छैन, कुन स्थितिमा चलेका छन्, विद्यार्थी सङ्ख्या कति छन्, तिनीहरूको पर्फर्मेन्स कस्तो छ, ती सबै कुरालाई हामीले चाहिँ अब म्यापिङ गरेर हेर्ने
शिक्षक र विद्यार्थीको अनुपात नमिलेको अवस्थामा सबै विश्वविद्यालयका प्रतिनिधिको सहभागितामा सुरु गरिएको नक्साङ्कनबाट उच्च शिक्षा कायम रहेको जनशक्ति र विद्यार्थीको संख्या तथा अनुपात पत्ता लाग्नेछ। त्यसैको आधारमा उच्च शिक्षाको गुणस्तर सुधारका लागि नीति बनाउन सहयोग पुग्ने आयोगको भनाइ छ।
र यसरी हामीले म्यापिङ गर्न सक्यौँ भने अहिलेको स्थितिमा हामीलाई विश्वविद्यालयको एउटा पिक्चर क्लियर हुन्छ। विश्वविद्यालय अन्तर्गत क्याम्पसहरूको सङ्ख्यादेखि लिएर विद्यार्थी सङ्ख्यादेखि लिएर प्राध्यापकहरूको सङ्ख्यादेखि लिएर सम्पूर्ण कुराहरू क्लियर हुन्छ र सबै विश्वविद्यालयको लागि काम लाग्ने कुरा पनि हो यो। किनकि भोलि उनीहरूले सम्बन्धी नीति बनाउनु पर्यो भने विद्यार्थी भर्ना सम्बन्धी नीतिहरू बनाउनु पर्यो, नयाँ क्याम्पस खोल्ने नीति बनाउनु पर्ने, ती सम्पूर्ण कुरामा म्यापिङको इन्फर्मेसन काम लाग्छ।
संघीयतापछि उच्च शिक्षाको स्वरूप अझै यकिन हुन सकेको छैन। विश्वविद्यालय अनुदान आयोगले नक्साङ्कन सकिएपछि क्याम्पसको सम्बन्धन, नयाँ भर्ना, शुल्क लगायतका विषयमा नीति बनाउन सहयोग पुग्ने अपेक्षा गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
भारतबाट पेट्रोलियम पदार्थको ढुवानीलाई सहज बनाउन सरकारले ल्याएको रक्सौलदेखि अमलेखगञ्जसम्मको पाइपलाइन विस्तार आयोजना एकादेशको कथा जस्तै बनेको छ। निर्माण सम्झौता भएको वर्षौं बितिसक्दा पनि काममा प्रगति भएको छैन।
भारतबाट आयात हुने पेट्रोलियम पदार्थको ढुवानीलाई सहज बनाउन भारतको रक्सौलदेखि बाराको अमलेखगञ्जसम्म पाइपलाइन विस्तार गर्न सन् 2014मा नेपाल भारतबीच सम्झौता भएको हो। 70% भारतीय र 30% नेपाल सरकारको लगानीमा सम्पन्न हुने यो परियोजनाका लागि डिमार्केसन भइसकेर निर्माणका लागि टेन्डर समेत भइसकेको नेपाल आयल निगमको भनाइ छ।
इन्डियन आइलले पाइप खरिद गर्नको लागि टेन्डर भइसकेर म्यानुफ्याक्चरमा गइसकेको अवस्था छ, त्यहाँ पनि प्रोग्रेसै भइसक्यो। र जुन कन्ट्र्याक्टरले लेइङ गर्छ, पाइप बिछाउने काम गर्छन्, त्यो पनि टेन्डर भइसकेको अवस्था छ।
निर्माण कार्य सुरु भएको 30 महिनाभित्र निर्माण कार्य सम्पन्न गरिसक्नुपर्ने सम्झौतामा उल्लेख छ। तर परियोजनाले अहिलेसम्म खासै उपलब्धि हात पार्न सकेको देखिँदैन। निर्माण कार्यमा अवरोध उत्पन्न भएकोले यसमा केही ढिलाइ भएको नेपाल आयल निगमको तर्क छ।
स्टार्टिङ पिरियडमा जुन इन्क्रोचमेन्ट, डिमार्केसन गर्नलाई, ल्यान्डको एउटा तय गर्नलाई जुन अलिकति व्यवधान देखियो, अवरोध देखियो, त्यसले गर्दा अलिकति ढिलो भएको हो।
पाइपलाइन विस्तार परियोजना सम्पन्न भएमा ढुवानीमा हुने विविध समस्याको समाधानसँगै ढुवानी खर्चमा समेत बचत हुने देखिन्छ। तर निर्माण कार्यमा देखिएको ढिलाइले यो परियोजना सम्पन्न हुन अझ वर्षौं कुर्नुपर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
मुक्तिनाथ दर्शन गरेर फर्कने क्रममा हिजो मुस्ताङको कागबेनीमा बस दुर्घटनामा परेका घाइतेमध्ये 20 जनालाई थप उपचारको लागि काठमाडौँ ल्याइएको छ। जोमसोमबाट सेनाको हेलिकप्टरमा उनीहरूलाई आज काठमाडौँ ल्याइएको हो। घाइतेको राष्ट्रिय ट्रमा सेन्टर लगायत काठमाडौँका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। घाइतेहरूको अवस्थामा क्रमशः सुधार आइरहेको चिकित्सकहरूले बताएका छन्।
अहिले हामी इमर्जेन्सीमा भएको बिरामी सङ्ख्याले 12 हो। त्यसमध्ये एउटा बिरामीको चाहिँ यहाँ टिबिया चाहिँ फ्र्याक्चर छ, उसको चाहिँ एउटा इमर्जेन्सी ओटी गर्नुपर्ने छ। अनि एउटा बच्चाको पनि उसको पनि बाइलेटरली दुई खुट्टाको हड्डी गएको छ, उसको पनि ओटीमा गइसकेको छ त्यो बच्चा। अरू चाहिँ बिरामीको अहिले भाइटल चाहिँ स्टेबल नै छ।
चालकले मदिरा सेवन गर्नुको साथै तीव्र गतिमा गाडी कुदाएका कारण अनियन्त्रित भएर दुर्घटना भएको घाइतेहरूले बताएका छन्।
6-7 किलोमिटर पिच बाटो रहेछ त्यो मुक्तिनाथबाट तल चढ्दाखेरि त्यहाँसम्म दौडायो। मैले त अब पिच बाटो हो, अब यो दौडाएको होला नि त भन्ठाने। त्यसो कच्ची बाटोमा पनि त्यस्तै गरेर दौडायो। दौडाउँदाखेरि चाहिँ मतलब चाहिँ हामीले बोल्ने मौकै पाएन क्या, बिस्तारै जाउँ भन्ने एकैचोटि लगेर हालिदिइहाल्यो।
ड्राइभरले जाँड खाएको कारणले गर्दा, अलि उमेर पनि नपुगेको कारणले गर्दाखेरि उसले ननस्टप हामीलाई कस्तो फिल रहेको छ, गाडीको चक्काले जमिनलाई छोएको छ कि छैन जस्तो हामीलाई फिल भइराखेको थियो।
बस सडकदेखि करिब 100 मिटर तल कागबेनीको बगरमा खसेको थियो। दुर्घटनामा चालक सहित 3 जनाको मृत्यु भएको थियो। सप्तरीको 10 गजा आन्दोलनका अगुवा देवनारायण यादव र उहाँका छोरा अजय यादवलाई भारतीय प्रहरीले आज पनि रिहा गरेर यादवको रिहाईका लागि सप्तरीका सुरक्षा अधिकारीहरूले पहल थाले पनि अदालती बहानामा भारतीय प्रहरीले लम्ब्याउने काम गरिरहेको छ। वीरपुर स्थित अनुमण्डलीय व्यवहार न्यायालयमा यादव बाबु छोरालाई उपस्थित गराउने भने पनि पक्राउ गरेको 4 दिन बितिसक्दा पनि भारतीय प्रहरीले अदालतमा उपस्थित गराएको छैन। यादवकी बुहारी ज्योति कुमारी 2 दिनदेखि वीरपुर स्थित उक्त न्यायालयमा बयान दिन गए पनि न्यायिक अधिकारी नहुँदा बयान हुन सकेको छैन। हिजो मात्रै भारतीय प्रहरीले नेपाली सुरक्षा अधिकारीसँगको भेटमा आज अदालतमा उपस्थित गराउने बताएको थियो। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगको टोलीले आज तिलाठी पुगेर यादवको पक्राउ सम्बन्धी जानकारी लिएको छ। धादिङमा फैलिएको डेंगू रोगले प्रकोपको रूप लिएपछि नियन्त्रणका लागि सदरमुकाम धादिङ बेसीमा लामखुट्टेको लार्भा खोजेर नष्ट गर्न थालिएको छ। विगत 15 दिनदेखि फैलिएको डेंगू रोगबाट संक्रमित संख्या 22 पुगेपछि जिल्ला सदरमुकाम स्थित प्रभावित क्षेत्रमा लामखुट्टेको लार्भा खोजेर नष्ट गर्न थालिएको हो। जिल्ला जनस्वास्थ्य कार्यालय धादिङको पहलमा रोग नियन्त्रण महाशाखाका 2 विशेषज्ञ सहितको टोलीले लामखुट्टेको लार्भा खोजेर नष्ट गर्न थालेको छ।
यो सर्च एन्ड डिस्ट्रोय अभियान पश्चात हाम्रो जुन यो रोग डेङ्गु रोग गराउने चाहिँ लामखुट्टेहरू छ, त्यसको चाहिँ वासस्थान नष्ट हुन्छ, त्यसको लार्भाहरू, त्यसको पिपाहरू, त्यसको चाहिँ एडल्ट चाहिँ लामखुट्टेहरूको चाहिँ कमी भएर हामीलाई लाग्छ अब चाहिँ यो रोगमा चाहिँ केही कमी आउने चाहिँ बिस्तारै बिस्तारै कमी आउनेछ।
मंगलबारसम्म धादिङमा भेटिएका डेंगू संक्रमितलाई थप उपचारको लागि काठमाडौँ पठाइएको छ। संक्रमित मध्ये सबैभन्दा बढी नीलकण्ठ नगरपालिकाका बासिन्दा रहेका छन्।
बाढी प्रभावित सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 3 सकरपुरामा झाडा पखालाको प्रकोप फैलिएको छ। 2 दिनदेखि झाडा पखालाको प्रकोप एकाएक बढेको हो। हालसम्म झाडा पखालाबाट सो गाउँमा 2 दर्जन भन्दा बढी बिरामी परिसकेका छन्। चिन्ताजनक अवस्थामा रहेका 2 जनाको विराटनगर स्थित नोबल अस्पतालमा उपचार भइरहेको छ। यस्तै सिकिस्त 4 जनाको राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पताल र बाँकी बिरामीको गाउँमै उपचार भइरहेको छ। प्रभावित क्षेत्रमा स्वास्थ्य कर्मीको टोली पठाइएको सप्तरी जनस्वास्थ्यका प्रमुख ज्ञान बहादुर बस्नेतले जानकारी दिनुभयो। निर्वाचन आयोगले मंसिर 10 र 21 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि मुख्य निर्वाचन र निर्वाचन अधिकृतहरू नियुक्त गरेको छ। आयोगले 165 निर्वाचन क्षेत्रमा अधिकृत नियुक्त गरेको हो। 77 वटै जिल्लाका न्यायाधीशहरूलाई मुख्य निर्वाचन अधिकृतको जिम्मेवारी दिइएको छ भने 88 जना न्याय सेवाका अधिकृतहरूलाई निर्वाचन अधिकृतको जिम्मेवारी दिइएको छ। नियुक्त भएका अधिकृतहरूलाई यही 24 र 25 गते तालिम दिएर कार्यक्षेत्रमा खटाउने तयारी गरिएको पनि निर्वाचन आयोगले जनाएको छ।
आपूर्ति मन्त्रालयले काठमाडौँको दरबार मार्गका ब्रान्डेड सामान बेच्ने पसलहरूलाई सञ्चालनको अनुमति दिए पनि उनीहरूमाथिको अनुसन्धान जारी रहेको दावी गरेको छ।
काठमाडौँको दरबार मार्गका ब्रान्डेड सामान बेच्ने पसलहरूलाई सिलबन्दी तोडेर पसल सञ्चालन गर्न दिएपछि आपूर्ति मन्त्रालयको चौतर्फी विरोध भएको थियो। मन्त्रालयले आज आयोजना गरेको पत्रकार सम्मेलनमा आपूर्ति मन्त्री शिवकुमार मण्डलले सुरुमा सिलबन्दी गरिएका पसललाई पछि सञ्चालन गर्न दिएको भए पनि उनीहरूमाथिको अनुसन्धान भइरहेको बताउनुभयो।
त्यहाँ फिल्डमा देख्यौँ जे प्रकारका चाहिँ मूल्यप्रतिको चाहिँ जे खालको चाहिँ अन्तर देख्यौँ हामीले, त्यसले स्वाभाविक रूपले चाहिँ कालोबजारी भएको भन्ने कुरा प्रश्न देखिन्छ। तर कालोबजारी हामीले देखिरहँदा कालोबजारी देख्ने बित्तिकै चाहिँ अनुगमनले गएर थुनेर जेल हालिहाल्ने त हामीसँग कानुनी आधार पनि त छैन। त्यो तपाईँहरूले त्यो पनि त कुरा बुझ्नु पर्यो, त्यो प्रोसेसमै जानुपर्छ। सबै कुराको छानबिन गरेर त्यो प्रोसेसले नै त्यसलाई चाहिँ अदालतमा हाल्ने हो कि जरिवाना ठोक्ने हो कि होइन के गर्ने भन्ने कुरा प्रोसेस नै जाने हो। त्यसमा मलाई के लाग्छ भने हाम्रो डिजी साहब संयोगले चाहिँ त्यो एउटा चाहिँ चरम चाहिँ एउटा चाहिँ हामीले चाहिँ अनुगमन र त्यो अनुसन्धानकै बेला उहाँको पहिले पूर्व नै कार्यक्रम तयारी भएको कारणले गर्दाखेरि उहाँ चाहिँ यो अनुगमनको यो स्थिति होला भन्दा पनि त्योभन्दा पहिले नै कार्यक्रम तय भएको कारणले तत्काल उहाँ जानुपर्ने स्थिति बनेर बाहिर जानुभयो।
पर्यटकीय राजधानी पोखरामा दशैं तिहारमा छुट्टी मनाउन आएका आन्तरिक पर्यटकसँगै गर्मी छल्न आएका भारतीय पर्यटकको संख्या बढेको छ। पोखरामा काठमाडौँ, बुटवल, चितवन लगायतका शहरबाट छुट्टी मनाउन आउने व्यवसायी, विभिन्न पेसाकर्मी तथा विद्यार्थीको भीड नै लागेको छ। विभिन्न तालमा डुङ्गा सैर गर्ने, वरपरको पदयात्रासँगै प्याराग्लाइडिङ, अल्ट्रालाइट उडान, बन्जी जम्प, क्यानोनिङ जस्ता साहसिक खेलको मजा लिन पनि पर्यटक पोखरा पुग्ने गर्दछन्। आन्तरिक पर्यटकहरू पछिल्लो समय पोखरा हुँदै मुस्ताङ जाने र फर्किएपछि पोखरामा विश्राम सहित पर्यटकीय स्थलहरूको अवलोकन गरेर फर्कने गरेका छन्।
नाथ गएको मुक्तिनाथ, जोमसोम अनि मुस्ताङ हुँदै अहिले पोखरा।
अहिले अलिकति यो अक्टोबरमा पर्यटन क्षेत्रले अलिकति केही राहत पाउने कि भन्ने महसुस चाहिँ भएको छ।
पोखरामा भारतीय पर्यटक पनि उत्तिकै भित्रिएका छन्। खास गरी गर्मी छल्न सड़क मार्ग हुँदै आफ्नै सवारी लिएर आउने भारतीय पर्यटक बढी देखिन्छन्। चिनिया पर्यटक भित्रने क्रम पनि सुरु भएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। स्पेनका राजा फिलिप छैटौंले स्पेनसँग अलग हुने वा नहुने भन्ने बारेमा जनमत संग्रह गरेर क्याटालोनियाका नेताहरूले कानून विपरीत काम गरेको बताउनु भएको छ। टेलिभिजन मार्फत राष्ट्रका नाममा सम्बोधन गर्दै राजा फिलिपले क्याटालोनियाका नेताहरूले राज्यको शक्तिको अपमान गरेको बताउनुभयो। उनीहरूले कानूनी शासनको प्रजातान्त्रिक मूल्यलाई तोडेको पनि राजा फिलिपले आफ्नो वक्तव्यमा उल्लेख गर्नुभएको छ। उहाँले स्पेनको अवस्था एकदमै गम्भीर भएको भन्दै एकताका लागि आह्वान पनि गर्नुभएको छ। राजाको सम्बोधनप्रति क्याटालोनियाका नेताहरूले असन्तुष्टि व्यक्त गरेका छन्। उनीहरूले जनमत संग्रहका दिन भएको प्रहरी ज्यादतीका बारेमा कुनै सम्बोधन नभएको र क्याटालोनियाहरूको स्वतन्त्रता प्रतिको आकांक्षालाई नबुझेको भन्दै सम्बोधनको विरोध गरेका छन्। वैधानिक जनमत संग्रहका बारेमा राजाले कुनै सम्भावना व्यक्त नगरिएको भन्दै क्याटालोनियाका नेताहरू रुष्ट भएका छन्। यसैबीच केही दिनभित्रै स्वतन्त्रता घोषणा कार्यलाई अघि बढाइने स्वशासित क्याटालोनिया राज्यका नेता कार्लस पुग्डेमोन्टले बताउनु भएको छ। गत आइतबार विवादास्पद जनमत संग्रह सम्पन्न भएपछि पहिलो पटक बीबीसीलाई दिनुभएको अन्तर्वार्तामा पुग्डेमोन्टले यसै साताको अन्त्य वा अर्को महिनाको सुरुमा स्वतन्त्रता घोषणा गर्ने बताउनुभयो। यदि स्पेनले हस्तक्षेप गरेमा त्यसको परिणाम अत्यन्त गम्भीर हुने पनि उहाँले बताउनुभयो। स्पेनको संविधान अनुसार स्पेन सरकारले आफ्ना स्वायत्त राज्यहरूमा प्रत्यक्ष शासन लागू गर्न सक्दछ। यस वर्षको रसायन शास्त्रतर्फको नोबेल पुरस्कार स्विस, अमेरिकी र बेलायती तीन वैज्ञानिकलाई संयुक्त रूपमा प्रदान गरिने भएको छ। जैविक अणुका आकारलाई सरलीकृत रूपमा हेर्न मिल्ने इलेक्ट्रोन माइक्रोस्कोपीको विकास गरे बापत वैज्ञानिकहरू ज्याक्स डुबोचेट, जोचिम फ्राङ्क र रिचर्ड हेन्डरसनलाई संयुक्त रूपमा नोबेल पुरस्कार प्रदान गरिने निर्णय भएको हो। उनीहरूले विकास गरेको इलेक्ट्रोन माइक्रोस्कोपीबाट एन्टिबायोटिक्स प्रतिरोधी जीका भाइरस प्रोटिनका विभिन्न कोणबाट अध्ययन गर्न सघाउ पुग्ने बताइएको छ। यसबाट मानिसको शरीरका रसायनका बारेमा अध्ययनमा सघाउ पुर्याउनुका साथै नयाँ औषधिको विकासमा पनि मद्दत पुग्ने नोबेल पुरस्कार समितिले जनाएको छ। बडा दशैंको दिनदेखि सुरु भएको मान्यजनबाट टीका, जमरा र आशीर्वाद ग्रहण गर्ने क्रम आज पनि जारी छ। विजया दशमीका दिन मान्यजनको हातबाट टीका ग्रहण गर्न नपाएकाहरूले आज पनि टीका लगाइरहेका छन्। भौतिक रूपमा टाढा भएकाहरू विजया दशमीका दिन पुग्न नसक्ने भएकाले कोजाग्रत पूर्णिमासम्म मान्यजनबाट टीका, जमरा लगाएर आशीर्वाद थाप्ने गर्दछन्। हिन्दूहरूको महान चाड बडा दशैं भोलि कोजाग्रत पूर्णिमा पछि समापन हुन्छ। दशैं तिहारसँगै पर्यटकीय सिजन सुरु भइसक्दा पनि वर्षामा खसेको पहिरो र स्तरोन्नति गर्न खनेको सड़क 3 महिनादेखि नपन्छाइँदा पाल्पाको महत्वपूर्ण पर्यटकीय स्थल रानी महलसम्म आन्तरिक तथा बाह्य पर्यटक पुग्न सकेका छैनन्। हुलका हुल पर्यटक जाने रानी महल सडककै कारण यति बेला भने सुनसान बनेको छ।
ऐतिहासिक तथा पर्यटकीय स्थल रानी महलसम्म पुग्ने तानसेन रानी महल सडक स्तरोन्नतिमा भएको ढिलाइले आन्तरिक तथा बाह्य पर्यटक आगमनमा अप्ठ्यारो भएको छ। तानसेनबाट 13 किलोमिटर उत्तर कालीगण्डकी नदी किनारमा रहेको रानी महलसम्म पुग्ने सडक कालोपत्रे तथा ग्राभेल गर्ने कार्य अलपत्र भएको हो, जसले गर्दा त्यहाँसम्म पुग्ने सडक नियमित सञ्चालन हुन सकेको छैन। सडककै कारण रानीमहल घुम्न जाने पर्यटक सदरमुकाम तानसेनबाट फर्कन बाध्य छन्। रानी महल हिँडेर जान धेरै टाढा हुने र कतिपय पर्यटक बाटोबाटै फर्किने गरेका छन्। समयमा सडक स्तरोन्नति नहुँदा स्थानीय होटल व्यवसायी पनि दिक्क भएका छन्।
हाम्रो गाडी यतै थुन्यो, पर्यटक घुम्न आएका मान्छेहरू बिजोग भयो हेर्नु, बाटो तार्न नसकेर बोकेर अथवा यसरी तार्यो। अहिले पनि बिजोग छ, तपाईँले हेर्नु आउँदै भयो होला बाटो।
सडक स्तरोन्नतिको कार्य 3 महिना यता ठप्प छ। वर्षामा बिग्रेको सडकले पर्यटक एवं यस सडक खण्ड भएर आवत जावत गर्ने सवारी साधन र स्थानीयले समस्या भोग्नु परेको छ।
रसुवा एसपी कन्स्ट्रक्सनबाट चाहिँ निर्माण कार्य अगाडि बढेको छ र यसको चाहिँ कार्य सम्पन्न गर्नुपर्ने गत भदौसम्म थियो र उसले निर्माण व्यवसायले विभिन्न कार्य कारणले गर्दा निर्माण समयमा सम्पन्न गर्न नसकेको भन्ने निवेदन दिएको हुँदा र उस निवेदनलाई चाहिँ हामीले मध्यनजर राखी चाहिँ कहिलेसम्म चाहिँ म्याद थप्ने गर्ने प्रोसेस अगाडि बढाएका छौँ।
निर्माण व्यवसायी र सडक डिभिजनको लापरवाहीले काममा ढिलाइ भएको स्थानीयको आरोप छ। ठेक्कामा लागेको काम निर्माण व्यवसायीले समयमै सम्पन्न गर्न सके नेपालको ताजमहल रानी महलमा फेरि चहल पहल बढ्ने थियो। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
ताप्लेजुङको एकमात्र सुकेटार विमानस्थलमा हवाई सेवा सञ्चालन नहुँदा यात्रु समस्यामा परेका छन्। मौसममा सुधार आएसँगै नेपाल वायु सेवा निगमले असोज 4 गतेदेखि नै उडान गर्ने जनाएको थियो, तर सिनियर पाइलट नभएका कारण उडान गर्न नसकिएको निगमले जनाएको छ। सुकेटारमा असारपछि जहाज चलेको छैन। त्यस अघिसम्म निगमले सातामा 3 उडान गर्दै आएको थियो। अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा राजनैतिक गतिविधि, भूकम्पपछिको पुनर्निर्माणमा देखिएको सुस्तता लगायतका विषयले बढी चर्चा पाए। निर्वाचन नेताका लागि नभई जनताका लागि हुनुपर्नेमा जोड दिँदै सुबोधराज प्याकुरेल फेसबुकमा लेख्नुहुन्छ, नागरिकको जीवन, मर्यादा र अवसरका लागि निर्वाचन हुनु पर्यो। राजनैतिक स्थायित्व, राष्ट्रिय स्वाभिमान र जवाबदेही प्रशासनका लागि निर्वाचन हुनु पर्यो। त्यतै बल गरौं। जनताको नजरमा अति भयो नेता केन्द्रित निर्वाचन। दलहरूले आफ्नो स्वार्थभन्दा माथि उठी देश र जनताको हितमा काम गर्नुपर्ने भन्दै देव बर्तौला ट्विट गर्नुहुन्छ, जुङ्गे लडाई र अनावश्यक राजनैतिक मुद्दामा होइन, मिल्दोजुल्दो सिद्धान्तमा एकजुट भई मजबुत बहुमतीय स्थिर सरकार बनाई विकास र समृद्धितिर लम्कनुपर्छ। भूकम्पपछि पुनर्निर्माणका जिम्मा पाएकाहरू राजनीतिमा होमिएको भन्दै आरसी सत्याल ट्विट गर्नुहुन्छ, भूकम्पपछिको राष्ट्रिय पुनर्निर्माण गर्ने जिम्मा पाएका व्यक्ति राजनीतिमा होमिएपछि राष्ट्रिय पुनर्निर्माण त पक्कै होला। फरक प्रसंगमा गोपाल खनाल ट्विट गर्नुहुन्छ, देवनारायण यादवमाथिको भारतीय गैरकानूनी थुनातर्फ राज्यको ध्यान पुग्न नसक्नु दुर्भाग्यपूर्ण। गठबन्धनको ध्यान तत्काल यता केन्द्रित होस्। र अन्त्यमा फोटोग्राफर सञ्जय थाहा श्रेष्ठले नेपालमा पाइने चराचुरुङ्गीको सुन्दर तस्बिर फेसबुकमा अपलोड गर्नुभएको छ।
एएफसी एसियन कप छनौट चरण अन्तर्गत ताजिकिस्तान विरुद्धको अवे खेलका लागि अखिल नेपाल फुटबल संघले नेपाली टोलीको घोषणा गरेको छ। मुख्य प्रशिक्षक क्योतुकु कोजीले आज ताजिकिस्तान भ्रमणमा जाने 23 खेलाडीको नाम सार्वजनिक गरेका हुन्। चोटग्रस्त स्ट्राइकर अनिल गुरुङ टिममा समावेश छैनन् भने 2 खेलाडी परिवर्तन गरिएको छ। घरेलु मैदानमा अघिल्लो महिना भएको ताजिकिस्तान विरुद्धको टोलीमा रहेका 23 र त्यसअघि प्रशिक्षणमा रहेका खेलाडी समेत गरी यसपटक 29 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाइएको थियो। गोलकिपर एलन न्युपाने र डिफेन्डर राजेन्द्र रावलले टिममा पुनरागमन गरेका छन्। घरेलु मैदानमा ताजिकिस्तानसँग खेल्दा टोलीमा रहेका गोलकिपर विशाल श्रेष्ठ र डिफेन्डर सुमन लामा पनि बाहिरिएका छन्। यस्तै मानबहादुर तामाङ, विमल बस्नेत र रजन धिमाल यसपटक पनि अन्तिम छनौटमा पर्न सकेनन्। शुक्रबार ताजिकिस्तान जाने नेपाली टोलीको तयारी अन्तिम चरणमा पुगेको छ। छनौट अन्तर्गत होम गेममा नेपाल ताजिकिस्तानसँग 2-1 गोलले पराजित भएको थियो। फाइनल चरण प्रवेशको सम्भावना जीवितै राख्न नेपाल सामु असोज 24 गते हुने अवे खेलमा ताजिकिस्तानमाथि जित हात पार्ने पर्ने दबाव रहेको छ। समूह एफमा रहेको नेपाल 1 अङ्कसहित तालिकाको पुच्छारमा रहेको छ। छनौटमा अहिलेसम्म 3 खेल खेलेको नेपालले एउटा पनि जित हासिल गर्न सकेको छैन। फिलिपिन्स 7 अङ्कसहित तालिकाको शीर्ष स्थानमा, यमन 5 अङ्कसहित दोस्रो र 3 अङ्क जोडेको ताजिकिस्तान तेस्रो स्थानमा छ। समूहका शीर्ष 2 टोली अर्को वर्ष युएईमा हुने एसियन कपका लागि छनौट हुनेछन्। विश्व क्रिकेट लीग च्याम्पियनसिप अन्तर्गत हङकङ विरुद्धको खेलका लागि नेपाली क्रिकेट टिमको तयारी अन्तिम चरणमा पुगेको छ। च्याम्पियनसिपको शीर्ष 4 स्थानमा आउनका लागि जित्ने पर्ने दबावमा रहेको नेपाली टिमको मुख्य चुनौती हङकङलाई उसकै मैदानमा हराउनु हो।
सन् 2019 को विश्वकप छनौट खेलका लागि विश्व क्रिकेट लीग च्याम्पियनसिपमा नेपालले शीर्ष 4मा अटाउनु पर्नेछ। हाल तालिकाको छैटौं स्थानमा रहेको नेपालका लागि हङकङ विरुद्धको खेल गर या मरको अवस्थामा छ, किनकि अब नेपालले एक खेल पनि हारेमा प्रतियोगिताको शीर्ष 4मा पुग्न असम्भव हुनेछ। जित्नका लागि टिमलाई निकै दबाव रहेको छ।
प्रेसर छ फर डेफिनेटली, किन भन्दाखेरि अब भनिन अब हामी मात्रै नभइकन हङकङको लागि अरू टिमहरूको लागि उत्तिकै प्रेसर छ, चार सबै म्याच जित्नै पर्ने भयो। त्यसले गर्दा प्रेसर चाहिँ मलाई लाग्छ दुइटै टिममा बराबरी नै छ र it all depends कुन टिमले प्रेसर कतिको राम्रो ह्यान्डल गर्छ र हामीलाई च्यालेन्ज पनि छ I think भनौँ न हङकङको होम ग्राउन्डमा गएर खेल्नको लागि। So but still I feel कि अब उनीहरूलाई अब अझ बढी प्रेसर छ हामीभन्दा पनि, because they are playing in the home ground र हामीलाई चाहिँ we have to go out there and win.
पछिल्लो एक महिनादेखि तयारीमा रहेको नेपाली क्रिकेट टिमले दशैं अगाडि चेन्नईमा गएर प्रशिक्षण गरेको थियो। प्रशिक्षणले नेपाली खेलाडीमा आत्मविश्वास बढेको छ। नेपालले अन्तिम पटक हङकङसँग इमर्जिङ कपमा खेलेको थियो, जसमा नेपाल विजयी भएको थियो। तर नेपालले हङकङ विरुद्ध उसकै मैदानमा नखेलेको धेरै भइसक्यो, जसका कारण त्यहाँको मैदानको कन्डिसनले पनि टिमलाई फरक पार्न सक्छ।
अहिले स्टार्टिङ भने च्यालेन्ज छ, किनभने चाहिँ अब सो यो होम ग्राउन्डमा छ, ग्राउन्ड सानो छ होइन, what ever जे पनि हुनसक्छ, तर हामीले बेटर क्रिकेट खेल्ने होइन, एउटा वेल प्लानिङ गरेर अब प्लानिङ पनि त्यही मुताबिक गरेको छु ग्राउन्डको र प्लेयरहरूले के गर्दैछ सबै हाम्रो प्लेयरहरूलाई पनि त्यो रेस्पोन्सिबिलिटी थाहा छ कि यस के गर्नुपर्ने हो र मेरो जिम्मेवारी टिममा के छ।
यसपटक नेपाली टिममा अनुभवी खेलाडी शक्ति गौचन हुने छैनन्। उनको स्थानमा युवा खेलाडीले मौका पाएका छन्। यो प्रतियोगिता पुरै टिमका साथै ती खेलाडीका लागि पनि आफ्नो क्षमता देखाउने मौका हो। नेपालले असोज 27 र 19 गते हङकङ विरुद्ध खेल्दैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ खेलकुद ब्युरोको रिपोर्ट।
रूसका राष्ट्रपति भ्लादिमिर पुटिनले अर्को वर्ष आयोजना हुने विश्वकपको पूर्वाधार निर्माणमा केही ढिलाइ भए पनि काम सन्तोषजनक रहेको बताएका छन्। स्टेडियमको निर्माण काममा ढिलाइ भएपछि रूसको आलोचना भएको थियो, तर राष्ट्रपति पुटिनले निर्धारित तालिका अनुसार काम अघि नबढे पनि यो ढिलाइ संकटपूर्ण नरहेको दावी गरे। वरिष्ठ खेल पदाधिकारी, क्षेत्रीय गभर्नर र एथलेटहरूसँगको छलफलमा राष्ट्रपति पुटिनले पूर्वाधार निर्माणको अवस्था भयानक नरहेको प्रश्न पारेका छन्। सन् 2018मा रूसमा आयोजना हुने विश्वकपको तयारीका विषयमा राष्ट्रपति पुटिनले सरकारवालाहरूसँग छलफल गरेका हुन्। पुटिनले विश्वकपको तयारी अन्तिम चरणमा पुगेको भन्दै अहिलेको समय आराम गर्न नहुने भन्दै खेल पदाधिकारीलाई सक्रिय हुन आग्रह गरेका छन्। रूसले विदेशी समर्थकका लागि भिजा प्रक्रिया सहज बनाउनुका साथै स्टेडियम, होटल र अन्य पूर्वाधारमा अरबौं डलर खर्च गरेको छ। रूसले यो विश्वकपलाई पश्चिमा देशहरूसँग चलिरहेको शीत युद्धका कारण बिग्रिएको आफ्नो देशको छवि सुधार्ने अवसरका रूपमा पनि लिएको छ। रूसले पहिलो पटक विश्वकप आयोजना गर्न लागेको हो। विश्वकप जुन 15 देखि जुलाई 15 सम्म मस्को, सेन्ट पिटर्सबर्ग, सोची सहित रूसका 11 सहरहरूका 12 स्थानमा हुनेछ। रूसले यसअघि विश्वकपको वार्म अप प्रतियोगिताका रूपमा चिनिने अन्तर्महादेशीय कपको सफल आयोजना गरिसकेको छ। जर्मनीका अलेक्जेन्डर भरेभ चाइना ओपन टेनिसको दोस्रो चरणमा प्रवेश गरेका छन्। बेजिङमा भएको खेलमा दोस्रो वरीयताका भरेभले बेलायतका केल एडमन्डलाई 2-0 को सोझो सेटमा पराजित गरेका हुन्। हाल विश्व वरीयताको चौथो स्थानमा रहेका भरेभले पहिलो सेट सहज रूपमा 6-3 ले जितेका थिए। भरेभले पहिलो सेटमा एडमन्डको 2 सर्भिस ब्रेक गरेका थिए। दोस्रो सेटमा भने एडमन्डले भरेभलाई बलियो चुनौती पेश गरे, तर 20 वर्षीय भरेभले दोस्रो सेट टाई ब्रेकरमा 7-6 ले आफ्नो पक्षमा पार्दै दोस्रो चरणमा स्थान सुरक्षित गरे। अब भरेभले दोस्रो चरणमा इटालीका फाबियो फेनिनीसँग प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा स्पेनिस रफाल नाडाल उपाधिका प्रमुख दावेदार रहेका छन्। विश्व नम्बर 1 नाडालले पहिलो चरणमा फ्रान्सका लुकास पोइलाई 3 सेटमा पराजित गरेका छन्। अब उनले रुसका करेन खाचानोभसँग प्रतिस्पर्धा गर्नेछन्। अब मौसम सम्बन्धी जानकारी। हाइलाइट्स अघि अन्त्यमा अब जनताको आवाज पनि हामीले आज ताप्लेजुङ, मकवानपुर र कैलालीका सर्वसाधारणलाई सोधेका छौं। चुनावी तालमेलमा लागेका दलहरूलाई के सुझाव दिनुहुन्छ, हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
चुनाव जित्नको लागि सरकार निर्माणको लागि होइन, राष्ट्र निर्माणको लागि चाहिँ तालमेल हुनुपर्छ।
तालमेल गर्ने पार्टीहरूलाई एउटै मात्रै सुझाव के छ भन्दाखेरि उहाँहरूको जुन तालमेल छ त्यो दीर्घ होस् भन्ने यति मात्रै।
राष्ट्र बचाउने हो भने सबैले मिलेर जानु र राष्ट्रलाई अगाडि ल्याउनु एकदम अपरिहार्य छ।
उहाँहरू अहिले जसरी मिल्नु भएको छ लामो समयसम्म त्यसरी मिल्नुहोस् अनि देशको विकास गर्नुहोस्।
अहिले जसरी मिलेको छ पछाडि पनि त्यसरी नै मिलेर जाओस् भनेर सुझाव दिन चाहन्छु।
स्थिरताको सरकार चाहिएको छ, त्यसैले सबै दलहरू चाहिँ अब लगभग मिल्नुपर्छ।
9-9 महिनामा जुन चेन्ज भइरहेको छ त्यसलाई चाहिँ कम्तीमा 5 वर्षसम्म सरकारले निरन्तरता पाओस्, त्यो नै हामी सबै नेपाली जनताहरूको चाहना हो।
एकता चाहिँ व्यक्तिगत स्वार्थको लागि नभएर देश र जनताको हितको लागि हुन्छ भने राम्रो हो।
यसमा इमान्दारिता छ भने यसले एउटा स्थिर सरकार दिन्छ, स्थायी सरकार दिन्छ। स्थिर र स्थायी सरकार भनेको देशको लागि चाहिँ के हुन्छ भने राम्रो हुन्छ।
भागभन्डा गर्ने र आफूले जित्ने मात्रै भन्दा पनि जनताको अधिकार स्थापित हुने, देशमा शान्ति र आर्थिक समृद्धि हुनेतर्फ चाहिँ हुनुपर्छ भन्ने लाग्छ।
हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै भक्तपुरमा 2 दिनसम्म चलेको नेपाल भाषा साहित्य त मुजियामा परम्परागत पोसाकमा देखाइएको नृत्यका केही झलक छाडेर जाँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।